सरकार र आन्दोलनरत यातायात व्यवसायीबीच सोमबार राति सहमति भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा अबेर रातिसम्म चलेको तेस्रो चरणको वार्तापछि सहमतिमा हस्ताक्षर भएको हो। सहमतिपछि पत्रकारहरूसँग कुरा गर्दै नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष विजय सुवारले संघीय सरकारले गण्डकी प्रदेश सरकारलाई राइड सेयरिङ सम्बन्धी नियमावली स्थगित गर्न अनुरोध गर्दै पत्राचार गर्ने निर्णय भएको बताए। गण्डकी सरकारले राइड सेयरिङ सम्बन्धी नियमावली स्थगित गर्ने निर्णय गरेपछि देशभर सार्वजनिक सवारी साधन सञ्चालन गर्ने सहमति भएको बताए। अध्यक्ष सुवारले गण्डकी प्रदेश सरकारले नियमावली पूर्ण रूपमा फिर्ता नगरेसम्म आन्दोलन नरोकिने पनि स्पष्ट पारेका छन्। संघ र प्रदेश सरकारले प्रक्रियागत विषयलाई फास्ट ट्र्याकबाट टुंग्याउने प्रतिबद्धता जनाएकोले भोलिको अपराह्नसम्ममा सार्वजनिक सवारी साधन चल्न सक्ने बताए। यस्तै सरकारी वार्ता टोलीका संयोजक तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव कृष्णराज पन्तले गण्डकी प्रदेश सरकारले जारी गरेको निर्देशिका, जसले रातो नम्बर प्लेटलाई कालो नम्बर प्लेट सरह मान्यता दिएको थियो, स्थगित गर्ने सहमति भएको बताए। संघीय कानून नबनेको र प्रदेशले आफ्नो आवश्यकता अनुसारको कानून बनाउनु बाध्यता भएको बताए। अब छिट्टै संघीय कानून छाता ऐन बन्ने अवस्था रहेकोले यस्तो दुविधा र अप्ठ्यारो नहुने स्पष्ट पारे। यातायात व्यवसायीबीच भएको सहमति अनुसार नियमावली कार्यान्वयन तत्कालको लागि स्थगन गर्न अनुरोध गर्ने निर्णय भएको उनले जनाएका छन्। संघर्ष समितिसँग नेपाल सरकारले गरेको सहमति र निर्णयलाई गण्डकी प्रदेश सरकारले समर्थन गरेपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता हुने बताए। राइड सेयरिङ नियमावलीको विरोधमा यातायात व्यवसायीले देशभर सार्वजनिक सवारी साधन बन्द गर्दै आन्दोलन गरेका थिए। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली ल्याएपछि यातायात व्यवसायीहरू 7 बुँदे मागसहित आन्दोलनमा छन्। नियमावली स्थगित भएसँगै अब देशभर यातायात सेवा सुचारू हुने अपेक्षा गरिएको छ। गण्डकी प्रदेशमा 4 दिनदेखि सार्वजनिक यातायात ठप्प पार्दै आएका छन् भने सोमबारदेखि देशभरका यातायात ठप्प पारेका छन्। तर आज पनि काठमाडौँ उपत्यकामा यातायात व्यवसायीहरूले सार्वजनिक यातायात बन्द गराएका छन्। सरकारसँग सहमति भए पनि व्यवसायीहरूले उपत्यकामा गाडी सञ्चालन गरेका छैनन्। वार्तामा भएको सहमति कार्यान्वयनमा आउने पक्का भएपछि मात्रै बन्द फिर्ता गर्ने अडानमा व्यवसायी छन्। महासंघका अध्यक्ष विजय बहादुर सुवारले विश्व ब्रह्माण्ड नै विश्वासमा बाँचेको, तर एक वर्ष अगाडि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्रीले यस सम्बन्धी नियमावली नल्याउने वचनमा विश्वास गर्दा अहिले धोका खाएकाले पुनः बन्दमा उत्रिनु परेको बताए। संघीय सरकारसँग आफूहरूको अविश्वास नभएको तर गण्डकी प्रदेश सरकारबाट प्रतिबद्धता नआएसम्म विश्वासको वातावरण नबनेकाले गाडी नचलाएको उनले बताए। यसबीच नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष तथा पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकार र यातायात व्यवसायीबीच सोमबार राति भएको सम्झौता संघीयता विपरीत र आपत्तिजनक रहेको बताएका छन्। प्रतिनिधि सभा पूर्वाधार विकास समितिको मंगलबारको बैठकमा बोल्दै ज्वालाले यातायात व्यवसायीहरूसँग सोमबार मध्यरात भएको सहमति आपत्तिजनक भएको धारणा राखे। उनले यातायात व्यवसायीहरूसँग झुकेर सरकारले यसअघि हटिसकेको सिन्डिकेटलाई संरक्षण गरेको आरोप लगाए। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली स्थगन गर्ने सम्झौता आपत्तिजनक र असंवैधानिक रहेको भन्दै ज्वालाले प्रदेश सरकारलाई यातायात सञ्चालनको अधिकार संविधानले दिएको स्पष्ट पारे। उनले यातायात क्षेत्रको सिन्डिकेट बिउताउने र राइड सेयरिङ रोक्ने कुरा गलत भएको र यात्रुले आफ्नो सुविधा अनुसार यातायात साधन प्रयोग गर्न पाउनुपर्नेमा जोड दिए। ज्वालाले पहिले तोडिएको सिन्डिकेट फेरि कायम गर्ने सम्झौता भएको दावी गरेका छन्। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सार्वजनिक यातायात ठप्प पारिएको प्रति आपत्ति जनाएका छन्। मंगलबार पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले गए राति सरकार र यातायात व्यवसायीबीच आजदेखि गाडी सञ्चालन गर्ने सहमति भए पनि अझै सञ्चालन नभएको प्रति आपत्ति जनाए। अहिले यातायात व्यवसायीले त्यो ढंगले सम्झौता गरेर गण्डकी प्रदेशलाई अनुरोध गर्ने र उहाँहरूले अहिलेका लागि आन्दोलन स्थगित गर्ने, पछि संघीय कानूनबाट व्यवस्थित गरिसकेपछि अघि बढ्ने समझदारी भएको हो। यातायात बन्दै गर्ने सन्दर्भको कुराहरू गलत छ, ठिक छैन उनले भनेका छन्। मन्त्री दाहालले केही सवारी तथा सार्वजनिक यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबाट राइड सेयरिङलाई पनि राज्यको दायराभित्र ल्याउने बताएका छन्।